सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गर्यो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई थुनामा पठाए पनि त्यसको विरुद्ध रवि सर्वोच्च आएका थिए, तर सर्वोच्चले पनि उनलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। थुनामै रवि। सर्वोच्च अदालतले पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। शुक्रबार पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशलाई सर्वोच्च अदालतले सदर गरेको हो। न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले उच्चको फैसलालाई कानून सम्मत भएकाले उल्ट्याउन नपर्ने आदेश गरेको हो। गत वैशाख 7 गते लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्, जसमा सुनवाई गर्दै अदालतले थुनामुक्त गर्न नपर्ने आदेश दिएको हो।
निवेदक प्रतिवादी रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणाली उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो। यस स्थितिमा सहकारी संस्थाका बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज संयुक्त लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज संयुक्त आचार्यले गरेको घटना विवरण कागज संयुक्त तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने। उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने गरेको भनी बयानमा जिकिर दिएको भए तापनि मिति 77/7/2 को सञ्चालन समितिको बैठकमा यी प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा शाखा खाता सञ्चालन गर्ने र सो खातामा गीतेन्द्र बाबु राई, छविलाल जोशी वा जीबी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन।
अब जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिँदासम्म रवि थुनामै हुने बताइएको छ। उनी थुनामुक्त नभएपछि रासोपा भने आन्तरिक छलफलमा जुटेको छ। रासोपाभित्र अब रिक्त पदपूर्ति हुनुपर्ने प्रस्ताव गर्न थालिएको छ। रासोपाका नेता यज्ञमणि नेउपानेले पार्टी उपसभापति लगायतका रिक्त पदपूर्तिका लागि प्रस्ताव गरेको बताइएको छ। रवि लामै समय थुनामै रहने भएपछि रासोपा भने पार्टी सञ्चालनका लागि आगामी रणनीति निर्माणमा जुटेको छ। प्रष्ट खाका नभए पनि रवि बिनै पार्टी हाँक्नुपर्ने बाध्यता रासोपालाई आइलागेको छ। उता रवि गृहमन्त्री हुँदा उनका कट्टर विरोधी थिए हालका गृहमन्त्री रमेश लेखक। रविमाथि संसदमा निरन्तर उनले प्रश्न उठाइरहे। रविको बहिर्गमनसँगै गृहमन्त्री बनेका लेखक अहिले आफै प्रश्नको घेरामा छन्। भिजिट भिजा प्रकरणलाई लिएर उनीमाथि प्रश्न उठिरहेको छ। रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा संसदमा रवि विरुद्ध नैतिकताको प्रश्न उठाउने मध्येमा अग्रस्थानमा थिए हालका गृहमन्त्री रमेश लेखक।
अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
उनले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई विगत यसरी स्मरण गराएका थिए।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो।
अहिले उनै रमेश लेखक प्रश्नको घेरामा छन्। प्रश्न उठाउने मध्येकै एक हुन् लामो समय प्रहरी सेवामै बिताएका पूर्व डीएसपी गोविन्द पन्थी। उनले वर्तमान गृहमन्त्री लेखकमाथि नैतिकताको प्रश्न उठाएका छन्।
जसरी चाहिँ उहाँकै मातहतमा भएको सहसचिव तीर्थ भट्टराईजीलाई चाहिँ अख्तियारले नियन्त्रणमा लिएर अहिले उहाँ चाहिँ छानबिनको क्रममै हुनुहुन्छ र उहाँले चाहिँ 3-4 महिना अगाडि अर्को व्यक्ति हुँदाहुँदै हठात 4-5 महिनाको 3-4 महिनाको अवधिमा हटाएर पठाउनु भएको थियो। भनेपछि उहाँले बोलेका कुरा र उहाँसँग भेटिएका जुन समाचार माध्यममा आइरहेका विषयवस्तु छन्, ती समाचार माध्यममा आएका विषयवस्तुलाई एनालाइसिस विश्लेषण गर्ने हो भने उहाँको सचिवालय कुनै न कुनै हिसाबले त्यसमा चाहिँ इन्भल्भ छ भन्ने कुरो यत्रतत्र आइरहेको छ। भनेपछि
यहाँ आफ्नै विश्लेषणमा चाहिँ तपाईँले अहिले सार्वजनिक सञ्चार माध्यम र विगतमा तपाईँले गरेको अनुसन्धान, यहाँ आफै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पनि बसेर काम गरेका व्यक्ति र अहिले हेर्दाखेरि जे जति उपलब्ध तथ्य प्रमाणहरू छन् नि, त्यसलाई जब तपाईँले विश्लेषण गर्नुहुन्छ नि, त्यो विश्लेषणपछि प्राप्त भएको निष्कर्षहरूले चाहिँ तपाईँको निष्कर्षमा आजको दिनमा गृहमन्त्री र उहाँले राजीनामा दिनुपर्ने नपर्ने, बर्खास्त गर्नुपर्ने नपर्ने अथवा के कति संलग्नता हो होइन, के निष्कर्ष निकाल्नुभयो तपाईँले?
अब तथ्य पुष्टि नहुँदासम्म उहाँलाई चाहिँ सिधै चार्ज गर्न त मिल्दैन, तर उहाँप्रति नैतिक प्रश्न चाहिँ खडा भएको छ। किन भन्दा आफूले नै पठाएको डिजी जहाँ चाहिँ रङ्गेहात पक्राउ परेका छन्, अनुसन्धानको दायरामा तानिएका छन् र सचिवालय सबै त्यसैमा मुछिराखेको छ र चाहिँ त्यही सम्बन्धीहरू तथ्यहरू आएको आएछन् र उहाँले पठाएका सबै व्यक्तिहरू चाहिँ त्यहाँ एक हिसाबको बेरोजगार युवा युवतीमा चाहिँ लुटको धन्दा मचाइराखेका छन् र जुन विगतमा पनि पुष्टि भएको थियो। भनेपछि उहाँले त्यसलाई नियन्त्रण गर्न नसक्नु पनि त नैतिक प्रश्न हो। भनेपछि उहाँलाई चाहिँ नैतिक प्रश्न त छँदैछ त।
यो यस
जबसम्म उहाँ त्यहाँ त्यो पदमा रहनुहुन्छ त्यो स्वाभाविक रूपले त्यो अनुसन्धान त प्रभावित हुन्छ नै।
अब नैतिक रूपमा गृहमन्त्री, प्रधानमन्त्री राज्यमा भइराखेका यो भ्रष्टाचारको बढोत्तरी, सुशासन कायम नभइराखेका कुराहरूमा नैतिक प्रश्न उहाँहरूमाथि उठ्ने कुरा त्यो स्वाभाविक भयो। तर यो अहिले जे त्यहाँ घटना भयो अथवा जे भइराखेको भनेर जे संसार गृहमन्त्रीको जानकारी बिना यो हुन सम्भव छ कि छैन, तपाईँको अनुभवले के भन्छ?
अब गृहमन्त्रीको जानकारी बिना त हुन सम्भव छ छैन भन्ने कुरो चाहिँ पुष्टि भएपछि मात्रै बोल्न सकिन्छ गृहमन्त्रीको हकमा। तर गृहमन्त्रीको सचिवालयमा जुन किसिमका जुन गतिविधिमा संलग्न व्यक्तिहरू राखिए होइन, विगतमा होइन, जस्तै विगतमा भिजिट भिसामै मुद्दा चलाएका व्यक्तिहरू पनि उहाँको सचिवालयमा रहेका छन् भन्ने कुरो आइरहेको छ।
जस्तो तथ्य प्रमाणमा भन्नुहोस् त।
भनेपछि उहाँले त्यस्ता विवादित व्यक्तित्वहरूलाई किन सचिवालयमा राख्नुभयो, त्यो नै उहाँसँग क्वेसन मार्क हो। त्यो नै उहाँसँग चाहिँ आशंका गर्नको लागि चाहिँ यथेष्ट शङ्का प्रमाणको रूपमा हामीले लिन सकिन्छ।
विमानस्थल स्थित अध्यागमनमा हुने अनियमिततालाई उनले राम्रोसँग बुझेका छन्।
दलालहरूले चाहिँ अब यसमा गिरोह कसरी सञ्चालित छ भन्दा जस्तै Dubai, Malaysia, Qatar, Kuwait, Oman जस्ता मुलुकहरूमा चाहिँ नेपालीहरू गएर त्यहाँ चाहिँ कन्सल्टेन्सी खोलेका छन् हो। त्यसै ती कन्सल्टेन्सीहरूमा चाहिँ त्यहाँ उनीहरूले चाहिँ सप्लायर्सको रूपमा काम गर्छन् र उनीहरूले नेपालमा चाहिँ एजेन्टहरू राखेका छन्। अनि ती एजेन्टहरूले चाहिँ मान्छे कलेक्सन गर्छन् र पहिला चाहिँ भिजिट भिसामा चाहिँ जानको लागि चाहिँ 17 बुँदे मापदण्ड थियो होइन। त्यो 17 बुँदे मापदण्ड पुरा गर्नलाई चाहिँ जो चाहिँ साँच्चीकै ती भिजिट भिसामा जति पनि अहिले चाहिँ इस्यु भइरहेका छन् ती भिजिट भिसामा जाने मध्ये कमसेकम 80% मान्छे चाहिँ कामदार भिसामा कामको लागि गएका हुन्। त्यो चाहिँ छानबिन गरे पनि त्यसमा चाहिँ पत्ता लाग्ने विषयवस्तु हो। भनेपछि ती मान्छेहरूले चाहिँ कलेक्सन गर्नलाई चाहिँ त्यहाँबाट अब यहाँ चाहिँ ट्राभल एजेन्सी अथवा चाहिँ कन्सल्टेन्सीसँग चाहिँ उनीहरूले चाहिँ अथवा म्यान पावरसँग उनीहरूले चाहिँ सम्पर्क स्थापित गर्छन् र हामीलाई यतिजना मान्छे चाहिएको छ भनेर। त्यसपछि अब त्यसको लागि चाहिँ रिक्वायरमेन्ट के भन्दा 17 बुँदे मापदण्ड त पुरा गर्न पर्यो होइन। त्यसको लागि +2 सर्टिफिकेट चाहियो अनि त्यो चाहिँ त्यही अनुसारको आफ्नो सम्पत्ति सम्बन्धी यथेष्ट स्रोतको विषयवस्तु चाहियो होइन। यावत कुराहरू चाहिँ तिनीहरूले चाहिँ त्यहाँ बनाइदिने भए। त्यो बनाउन त्यो नक्कली पुलिस रिपोर्ट चाहियो।
त्यो नक्कली,
पुलिस रिपोर्ट अब कहाँ हुन्छ होइन, त्यो पनि अनलाइनबाट भन्ने यति इजी गरिदिएको छ र पनि ती समेत सबै नक्कली बनाएर उसले चाहिँ डकुमेन्ट चाहिँ पुष्टि हो, पुष्टि भएको कुरा, यो पुष्टि होइन, यो पुष्टि भएको कुरा हो होइन।
यो पुष्टि भएको कुरा तपाईँको अनुसन्धानले, यो चाहिँ हामीले त्यो प्रश्न उठाइराखेका होइन, तपाईँको अध्ययनले
ती बनाइसकेपछि अनि त्यो कहाँ जस्तै कन्सल्टेन्सीले पाएको छ त्यसले चाहिँ निश्चित रकम 15-20 हजार लिएर चाहिँ त्यो कन्सल्टेन्सीलाई दिन्छ अथवा ट्राभल एजेन्सीलाई दिन्छ अथवा मेन पावरलाई दिन्छ भने त्यो कन्सल्टेन्सीले अब के गर्छ, सबै डकुमेन्टहरू पुरा गरेपछि अब भिसा निकाल्ने तपाईँ ट्राभल एजेन्सीले होइन, ट्राभल एजेन्सीले चाहिँ भिसाको प्रक्रिया गरिदिन्छ र अनि ती अब मैले एउटा पनि मोबाइल त एउटा मैले देखाइदिएँ होला कस्ता कस्ता मान्छे चाहिँ भिजिट भिसामा पठाइएका छन् भन्ने कुरो होइन। ती मान्छे त्यो अध्यागमन अधिकृत जसले चाहिँ शिरदेखि पाउसम्म उसको हुलिया देख्दा बित्तिकै यो चाहिँ विदेशमा घुम्न जाने हो कि काम गर्न जाने हो भन्ने उसले एउटै पहिलो नजरमा उसले चिन्न सक्छ भने प्रथम दृष्टिमै त्यसले चाहिँ पहिचान गर्न सक्छ भने त्यस्तो विषयवस्तुमा उसले त फर्काउने भयो।
पत्ता लगाउनु चिन्छ प्रथम दृष्टिमा भन्छ नि।
त्यसको लागि चाहिँ त्यहाँ सेटिङ नमिलाएसम्म त्यो जान नसक्ने अवस्था भयो।
अब एक दिनमा कति रकम चाहिँ त्यो असुली हुँदो रहेछ त्यो यहाँले भन्नुभयो नि, प्रथम दृष्टिमै ठ्याक्क चिनिने खालको यहाँ चाहिँ यसरी जाँदैछ है भन्नेमा त्यहाँ आँखा चिम्लिए बापत चाहिँ कति उठ्दो रहेछ
एक दिनमा हामीले चाहिँ हाम्रो अनुसन्धानबाट मैले त्यतिखेरै पत्रकार सम्मेलनमा पनि एसएसपी सोमेन सिंह राठौर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ दृढतापूर्वक यसलाई चाहिँ अगाडि बढाउनु भएको थियो, जसको जिम्मेवारी चाहिँ उहाँले मलाई दिनुभएको थियो। र हामीले पत्रकार सम्मेलनमा भनेका थियौँ कि पहिलोपटक खाडी मुलुकमा पहिलोपटक जानेको हकमा लेडिजको हकमा 55,000 र जेन्ट्सको हकमा 40,000 होइन। र दोस्रो पटक भनेको एकपटक गएर फेरि फर्केर आएकाको हकमा चाहिँ पहिलोपटक जेन्ट्सको हकमा 30,000, लेडिजको हकमा 40,000 र युरोप विभिन्न अन्य कुवेत अनि युरोप जस्ता मुलुकहरूमा चाहिँ भिजिट भिसा त्यस्तै खाले मान्छे पठाउनको लागि चाहिँ 70देखि 1 लाख रुपियाँसम्म लिने देखिएको थियो। भनेपछि एभरेजमा दिनमा 200देखि 250 मान्छे चाहिँ त्यसरी सेटिङमा गएको तथ्यले प्रमाणित गरेको थियो। भनेको हामीले अनुसन्धान गरेका अनुसार जो चाहिँ अध्यागमन अधिकृतहरू थिए उहाँहरूबाट बरामद चिजवस्तु, उहाँहरूको भनाइ अनि हामीले गरेको अनुसन्धानबाट त्यस्तो देखिएको थियो भने अब तपाईँ आफैले क्यालकुलेटर हान्नुहोस्,
रकममा बताउनुहोस् त,
दिनमा चाहिँ 250 अथवा 200 भन्नुभयो भने पनि तपाईँ चाहिँ एउटालाई एभरेजमा 60,000 राख्दा पनि कति भयो, 1 करोड 80 लाख अथवा 2 करोड चाहन्छन् पैसा चाहिँ
दिनमा त्यति उठाउने।
दिनमा त्यति उठ्ने अवस्था देखियो।
उनी मात्र होइन प्रश्न उठाउने, गृहमन्त्री लेखकको राजीनामाको माग पार्टीभित्रैबाट पनि उठ्न थालेको छ।
इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
मन्त्री लेखकले राजीनामा दिन्छन् वा दिँदैनन् त्यो भने प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।